मेरा सम्पूर्ण यो आज प्रेसमा हाम्रो च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार, जय गोर्खा। र हिजो विशेष गरी सिन्कोना बगानको अवस्थालाई लिएर एउटा एडमिनिस्ट्रेटिभ बैठक मङ्पुमा भयो, मङ्पुमा सम्पन्न भयो र यो मङ्पुमा भएको यो बैठक एकदमै फलप्रद भयो सिन्कोनावासीको लागि। आज दार्जिलिङ, खरसाङ, कालिम्पोङमा भएको जति पनि सिन्कोना बगानहरू छ र यो सिन्कोना बगानको वासीहरूको निम्ति यो सभा चाहिँ एकदमै फलप्रद भएको छ। यो अहिलेसम्मको राजनैतिक इतिहासमा चाहिँ प्रथमचोटि यसरी यो सभा सम्पन्न भयो। र यो सभा सम्पन्न हुनुको मूल कारण चाहिँ के हो भने हाम्रो अध्यक्ष महोदय बिमल गुरुङज्यू पहिला कलकत्तामा गएर हाम्रो मुख्यमन्त्रीसँग र हाम्रा माननीय मुख्यमन्त्री महोदय, हाम्रो श्रम विभागका मन्त्री महोदयसँग उहाँले बैठक गर्नुभएको थियो विशेष सिन्कोनाको अवस्थालाई लिएर। र यो अवस्थाको बैठकपछि र मन्त्री स्वयंले यो कुरा चाहिँ हामी यहाँ निर्णय गर्दैनौँ र यो चाहिँ हामी सिन्कोनाको लागि हामी कटिबद्ध छौँ, काम गर्छौँ र हामी मङ्पुमै आएर मङ्पुकै भूमिमा बसेर चाहिँ यो काम गर्नेछौँ भनेर भन्दाखेरि यो अध्यक्ष महोदयको अथक परिश्रमले गर्दाखेरि चाहिँ हिजोको सभा सम्पन्न भएको हो। र हामी आज यस च्यानलबाट माध्यमबाट प्रसारणको माध्यमबाट हामी सर्वप्रथम दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन हामी हाम्रो अध्यक्ष महोदयलाई धन्यवाद दिन्छौँ कि यो सभाको आयोजना उहाँले गरिदिनु भयो र हामी विशेष आभार व्यक्त गर्दछौँ, विशेष धन्यवाद दिन चाहन्छौँ बङ्गालका मुख्यमन्त्री महोदय, श्रद्धेय मन्त्री महोदयलाई र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो श्रम विभागका मन्त्री महोदयलाई र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो हिल मिनिस्टर महोदयलाई र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा सांसद महोदयलाई। र आज यसरी यो सभा सम्पन्न भयो हिजोको दिनमा र हिजोको दिनमा सिन्कोनावासीको लागि चाहिँ एकदमै उपयोगी कुरा भएर गयो र आजसम्म सिन्कोनावासीले भोग्दै गरेको दुःख सङ्कट जुन चाहिँ थियो र जम्मै कुरा चाहिँ समाधान हुने निर्णय हिजोको सभाले लिएको छ। र हिजोको एडमिनिस्ट्रेटिभ सभामा हाम्रो श्रम विभागका श्रद्धेय मन्त्री अर्जुन सिंह उपस्थित हुनुहुन्थ्यो, हाम्रा hill affairs, home and hill affairs मन्त्री लामाज्यू उपस्थित हुनुहुन्थ्यो, हाम्रा पश्चिम बङ्गालका टुरिज्म विभागका मन्त्री उपस्थित हुनुहुन्थ्यो र हाम्रा श्रद्धेय सांसद महोदय उपस्थित हुनुहुन्थ्यो भने हाम्रा श्रद्धेय अध्यक्ष महोदय बिमल गुरुङज्यूको उपस्थितिमा यो एडमिनिस्ट्रेटिभ सभा सम्पन्न भयो। र यो एडमिनिस्ट्रेटिभ सभामा हामी युनियनका प्रतिनिधिहरूले भाग लिने मौका पायौँ र हामीले सिन्कोनावासीले भोगिरहेको विभिन्न समस्या छ र आज 20 वर्षदेखि भोग्दै आएको यो समस्या सिन्कोना बगान बन्द हुने अवस्थामा पुगेको यो बगानलाई लिएर हामीले तर्क वितर्क राख्यौँ र हिजोको सभा हाम्रो कुरा पनि सुनवाई भयो अनि सिन्कोना निर्देशकले जुन पाराले सरकारलाई बुझाउन हिजो सक्षम बन्नुभयो र हामी सिन्कोना निर्देशकलाई महोदयलाई पनि धन्यवाद दिन चाहन्छौँ यो प्रसार माध्यमको पक्षबाट, किनभने उहाँहरूको प्रयासमा चाहिँ यो सफल भयो। सिन्कोनाको हाम्रा निर्देशक महोदयले पनि सरकारलाई यो समस्याहरू सङ्कट विकट स्थितिमा छ, यो मजदुरको समस्या समाधान गरिनुपर्छ भन्ने उहाँले जुन चाहिँ प्रतिवेदन चढाउनु भयो यो पनि फलप्रद भयो र हामीले हाम्रो मेमोरेन्डम चढायौँ युनियनको पक्षबाट र सुनवाई पनि भयो। र विशेष गरी भोग्दै आएको समस्या चाहिँ सिन्कोना बगानको हिजो अस्ति मात्रै तपाईँहरूले हेर्नुभयो, जब पश्चिम बङ्गालमा बीजेपीको सरकार गठन भयो, बीजेपीको सरकार जस्तो गठन भयो कर्मचारीहरूको रोजमा वृद्धि भयो, कर्मचारीहरूले त 7 पे कमिसन पाए तर हाम्रो मजदुर वर्गले केही पाउन सकेका थिएनन्। र आज सिन्कोनामा खटिखाने मजदुर 5350 मजदुरको अवस्था डमाडोल नै थियो र हामीले भन्दै थियौँ यो अवस्थामा सिन्कोना बगानको मजदुरको अवस्था चाहिँ कसरी सुधार गर्ने भनेर हामीले अध्यक्ष महोदयसँग कुरा राख्यौं। अध्यक्ष महोदय स्वयं कलकत्ता गएर मुख्यमन्त्रीसँग, श्रम विभागका मन्त्रीसँग मिटिङ गर्नुभयो र त्यो मिटिङको फल चाहिँ हिजो हामीले पाउन सक्यौं। र हिजो छलफल भयो र सिन्कोनावासीको जुन चाहिँ रोज वृद्धि हुने निर्णय हिजो फुल एन्ड फाइनल डिसिसन भएको छ र अब यसको क्यालकुलेसन चल्दैछ र सिन्कोना बगानमा इमिडिएट मिनिमम वेजेस लागू गर्ने निर्णय भयो। र मिनिमम वेजेस लागू गर्दाखेरि चाहिँ अब मिनिमम वेजेस लागू गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि मिनिमम वेजेस लागू गर्दाखेरि चाहिँ सिन्कोना विभागको लागि मिनिमम वेजेस 375 रुपियाँ मिनिमम वेजेस एक्ट अनुसार छ। तर अब त्यो 350 रुपियाँमा अहिलेको महँगी भत्ता डिए जोड्दाखेरि त्यो हाजिरा चाहिँ डेली रेटेड हाजिरा चाहिँ कति पुग्छ भन्दाखेरि 500 को छेउ अब सिन्कोना बगानको मजदुरहरूले पाउने निर्णय हिजो भयो र क्यालकुलेसन भइसकेको छैन र 500 रुपियाँसम्म 510 रुपियाँसम्म हाम्रो वेजेस पुग्न सक्छ। यो फुल एन्ड फाइनल भयो र अहिले तलब नपाए पनि सायद हाम्रो सिन्कोनावासीले सिन्कोनाको 5300 मजदुरले जुन रोजगार पाउँदैछन् यो दशैंको मुखमा चाहिँ उनीहरूले नयाँ वेतनको सेलेरी पाउनेछन् र यो फुल एन्ड फाइनल भयो। र यो न्यूनतम मजदुरी व्यवस्था जुन चाहिँ छ यो व्यवस्था लागू भएर आज सिन्कोनाको श्रमिकहरूले न्याय पाएका छन् र सिन्कोनाको श्रमिकहरूले अहिले घरि चाहिँ 330 रुपियाँ हाजिरा पाउँदैछन्। 330 रुपियाँ हाजिरामा जीविका चलाउनु पर्दैछ भने अब एक महिना यो क्यालकुलेसन गर्नु लाग्ला। सरकारलाई पनि हामीले समय दिनु पर्यो, किनभने सरकारले यो निर्णय लिइसकेको छ। मन्त्री स्वयंले भन्नुभयो यो चाहिँ फुल एन्ड फाइनल डिसिसन म दिँदैछु, किनभने यो मेरो विभाग अन्तर्गत पर्छ भनेर ल हाम्रो श्रम विभागका मन्त्रीले हिजो नै घोषणा गरिसक्नुभयो र उहाँको घोषणा पश्चात चाहिँ सिन्कोनाको जनताले न्याय पाएको छ र सिन्कोनाको जनताले आज नपाए पनि भोलिको दिनमा यो हाजिरा लागू हुन्छ र हाम्रो श्रमिकहरूले आज सिन्कोना बगानमा भएको 14वटा विभाग छ र 14वटा विभागका श्रमिकहरूले चाहिँ न्याय पाएका छन् र हाजिरामा वृद्धि भयो। जसरी सरकार बनिने बित्तिकै कर्मचारीहरूको रोज वृद्धि भयो, वेतन वृद्धि भयो, त्यसरी नै अब सिन्कोना बगानको मजदुरहरूको पनि हाजिरा रोजमा वृद्धि भएको छ, दैनिक हाजिरामा वृद्धि भयो। यो फुल एन्ड फाइनल भएको छ र यो सिन्कोनाको जनताले तडपिरहेको कुरा पूरा भयो। त्यति मात्रै नभएर हाम्रो श्रम विभागका मन्त्रीले भन्नुभयो सिन्कोनाको डिए, मजदुरहरूको डिए चाहिँ कहिलेदेखि रोकिएको छ, कसरी फ्रिज भयो यो डिए भन्दाखेरि चाहिँ यो सिन्कोनाको हरेक मजदुरको डिए चाहिँ वर्षमा दुईचोटि बढ्छ, बढोत्तरी हुन्छ। हरेक वर्ष केही न केही बढोत्तरी हुन्छ डिएमा। अहिलेको वर्तमान महँगाईलाई लिएर डिए को वृद्धि हुन्छ। यो डिए को वृद्धिमा चाहिँ यो 2026 लागे पश्चात चाहिँ हाम्रो जनवरीमा एउटा वृद्धि हुन्छ भने जुलाईमा एउटा वृद्धि हुन्छ। तर यो वर्षभरि नै मजदुरहरूको डिएमा वृद्धि भएन। तर हिजो मात्रै मन्त्रीले भन्नुभयो यो फ्रिज भएको डिए पनि हामी घोषणा गर्छौं, यो फ्रिज भएको डिए पनि क्यालकुलेसन गरेर त्यहीदेखि जहिलेदेखि डिए फ्रिज भएर बसेको छ तहिलेदेखिको इन्क्रिमेन्ट लगाएर हामी मजदुरलाई सेलेरी दिन्छौँ भनेर घोषणा गर्नुभएको छ। यो सबैभन्दा ठुलो कुरा हो। मजदुरको रोज वृद्धि हुनु भनेको कुरा नै सिन्कोनाको जनताको उत्थान हुनु हो। सिन्कोना चाहिँ अब मर्छ कि बाँच्छ कि भन्ने अवस्थामा अब सिन्कोना बाँच्यो भन्ने हामीले बुझ्नुपर्ने कुरा हो। र सिन्कोनाको जनतालाई म यहीबाट पनि आह्वान गर्न चाहन्छु, यो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदयको अथक प्रयासमा नै सिन्कोना जनताको रोजमा वृद्धि भएको छ र सिन्कोना जनताले समग्र जनताको पक्षबाट फेरि पनि म अध्यक्ष महोदयलाई आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, सिन्कोनामा रोज वृद्धि एउटा कुरा भयो, अब भ्याकेन्सी ग्रुप डी स्टाफ भन्छौँ हामी, र ग्रुप डी स्टाफ चाहिँ पदोन्नति हुनुपर्ने हो। र विगत वर्षसम्म चाहिँ यो जति पनि सिन्कोनामा भएको ग्रुप डी पोस्टहरू छ, यो ग्रुप डी पोस्ट चाहिँ पीएससीबाट गरिनुपर्छ भनेर सरकारले चलाउँदै आएको हो। र सरकारले कति भ्याकेन्सी छ टिएमसीको समयमा कति भ्याकेन्सी छ त्यो भ्याकेन्सी हामीलाई दिनु, हामी पीएससीबाट रिक्रुट गर्छौँ भनेर सरकारले निर्णय लिइसकेका थिए। तर अब त्यस समय पनि हामीले ट्रेड युनियनको पक्षबाट विरोध गर्यौँ, किनभने सिन्कोना चाहिँ एउटा ट्रेड हो, किन यहाँ चाहिँ जेनेरेसन जेनेरेसन यो काम चल्छ। किनभने एउटा बाबु रिटायर भएपछि छोराले पाउँछ, छोरा रिटायर भएपछि उसको नातिले पाउँछ, यो क्रम चल्दैछ। तर अब पीएससीबाट एपोइन्टमेन्ट भएर आयो भने चाहिँ यो प्रथा बन्द हुन्छ र भोलि सिन्कोना टोटली बन्द हुन पनि सक्छ। र अहिले चाहिँ यो व्यवस्थालाई फेरि हिजो मन्त्रीले भन्नुभयो पुरानै व्यवस्थालाई सञ्चालन गरेर कसरी हुन्छ यो चाँडोभन्दा चाँडो ग्रुप डी को एपोइन्टमेन्ट चालू गर्नु भनेर निर्देश दिइसक्नु भएको छ। र हाम्रा प्रशस्त सिन्कोना बगानमा अहिले सिन्कोना डाइरेक्टोरेटभित्र जम्मा 785वटा ग्रुप डी को भ्याकेन्सी छ र 785वटा ग्रुप डी को भ्याकेन्सीमा 20 जना मात्रै अहिले होल सिन्कोना डाइरेक्टोरेटभित्र 20 जना मात्रै कर्मचारी काम गर्दैछन् र 765वटा भ्याकेन्सी चाहिँ अहिले खाली छ। र त्यहाँनिर हाम्रो अफिसमा अहिले काम गर्ने कुनै बाबुहरू छैनन्, हाम्रो अफिस हेल्पर भनेर मजदुर एकाइले नै काम गरिराखेका छन्। बगानमा कुनै कर्मचारीहरू छैनन् र बगानमा पनि मजदुर एकाइबाट नै मजदुर पक्षबाट 360 रुपियाँ हाजिरामा नै उनीहरूले त्यो बगान पनि सञ्चालन गरिराखेका छन् भने अब यो निर्णय भयो। अब हिजो नै घोषणा भयो, यो जति पनि 765वटा भ्याकेन्सी, जति पनि ग्रुप डी को भ्याकेन्सी छ इमिडिएट रिक्रुट गर्नु भन्ने निर्देश आएको छ। र अब यसको लागि कलकत्तामा एउटा बैठक बस्दैछ, समग्र मन्त्रीहरू बस्नु हुँदैछ र त्यो बसेर एउटा निर्णय लिइन्छ र 765 जना ग्रुप डी स्टाफको एपोइन्टमेन्ट हुन्छ। अब त्यो एपोइन्टमेन्ट कसरी हुन्छ भन्यो भने चाहिँ त्यही एपोइन्टमेन्ट हाम्रो अफिसका हेल्परहरू छन्, हाम्रा बगानका हेल्परहरू छन्, उनीहरूलाई नै एपोइन्टमेन्ट गरेर लेबरबाट पदोन्नति गरेर त्यो रिक्रुटमेन्ट फुलफिल हुन्छ। र त्यो रिक्रुटमेन्ट फुलफिल 765वटा ग्रुप डी स्टाफको भ्याकेन्सी फुलफिल हुनु भनेको सिन्कोनावासीको लागि ठुलो कुरा हो र ठुलो जित सिन्कोना मजदुर एकाइले गरेको छ, ठुलो जित सिन्कोनावासीको लागि भएको छ। र यो पूर्ण पूर्ण रूपले अब केही दिनमा नै यो रिक्रुटमेन्ट प्रथा सुरु हुन्छ र यो प्लान प्रोग्राम गर्ने निर्देश हाम्रो निर्देशक महोदयलाई दिइसकेको छ। यो ग्रुप डी एपोइन्टमेन्ट चाहिँ फुल एन्ड फाइनल फेरि सिन्कोना डाइरेक्टरको अधीनमा छ र सिन्कोना डाइरेक्टरको मध्यस्थबाट नै यो रिक्रुटमेन्ट गरिनेछ र अहिलेसम्मको नियम त्यही छ, त्यही नियम अनुसार गर्नु भन्ने निर्देश हिजो हाम्रो लेबर मिनिस्टरले भनिसक्नु भएको छ र हामी लेबर मिनिस्टरलाई फेरि पनि आभार व्यक्त गर्छौँ युनियनको पक्षबाट, किनभने सिन्कोनाको यो 20 वर्षदेखि रोकिएको यो भेकेन्सी चाहिँ आज खुलिँदैछ र अब निश्चय नै उद्धार हुन्छ सिन्कोनाको र सिन्कोनाको जनताले न्याय पाउँछ भन्ने कुरामा हामी विश्वासबद्ध छौँ। र अर्को कुरा जुन चाहिँ छ, सिन्कोनामा फ्याक्ट्रीहरू छ, चारवटा फ्याक्ट्री छ। सिन्कोनामा भएको चारवटा फ्याक्ट्रीहरू छ। यो चारवटा फ्याक्ट्रीमा चारटै फ्याक्ट्री चाहिँ अझसम्म बन्द छ। अन्त हामीले भन्यौँ यो फ्याक्ट्री पनि चालु गरिदिनुपर्छ। आज यो फ्याक्ट्रीहरू चालु नभएकोले गरेकोले चाहिँ हामीले सिन्कोनाको बार्क, जस्तो बार्क बगानबाट ल्याउँछौँ त्यो बार्कलाई ल्याएर सुकाएर त्यो बार्क नै बिक्री गर्ने अवस्था भइरहेको छ र बिक्री गर्नु पर्सेन्टेजको आधारमा कति जग्गा गाह्रो पनि परिरहेको छ। तर सिन्कोनाको आफ्नै फ्याक्ट्री चालु भयो भने फिनिसिङ प्रडक्ट त्यही हुन्छ र फिनिसिङ प्रडक्ट त्यही बनिएको हुनाले व्यापारमा पनि गाह्रो पर्दैन। त्यसले गर्दाखेरि यो सिन्कोनाको अवस्थामा सुधार हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर यो फ्याक्ट्रीहरू पनि रिनोभेसन गर्ने र वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन चाहिँ निर्णय दिएको छ, जुन पाराले चाहिँ मेडिसिनल फ्याक्ट्रीहरू बनिनुपर्छ, फ्याक्ट्रीहरू सञ्चालित गरिनुपर्छ, त्यही नियम अनुसार नै यो फ्याक्ट्रीहरूलाई रिनोभेसन गर्ने र यो फ्याक्ट्रीहरूलाई पनि पुनः जागृत गरेर यो फ्याक्ट्री, यो हिस्टोरिकल एभिडेन्स हो, ब्रिटिसले सुरु गरेको यो फ्याक्ट्री एउटा हिस्टोरिकल एभिडेन्स हो यो सिन्कोनावासीको निम्ति, यो दार्जिलिङ पहाडको निम्ति, र यो फ्याक्ट्रीलाई बचाउनुपर्छ र यथार्थ पुनः चालु गर्नुपर्छ भन्ने विषयलाई मध्यनजर राख्दै यसको फुल फ्याक्ट्री रिनोभेसनको लागि डिपिआर तयार गर्नु भन्ने निर्देश पनि हिजो नै मन्त्री महोदयहरूले गरिसक्नु भएको छ।
र 3 जना मन्त्रीको उपस्थितिमा यो निर्णय भएको हो, सांसद महोदयको उपस्थितिमा यो निर्णय भएको हो र फलप्रद भयो हिजोको बैठक र सिन्कोनाको जनताले न्याय पाउने कुरा भएको छ। र यो सबै कुराको निम्ति फेरि पनि हामी जुन जुन काम भयो, रोकिएको मजदुरको वेतन बढोत्तरी, मजदुरको अवस्थाबाट ग्रुप डीमा रिक्रुटमेन्ट, त्यति मात्रै नभएर ग्रुप डी रिक्रुटमेन्ट हुने बित्तिकै ग्रुप बी र सी को पनि एपोइन्टमेन्ट गर्ने निर्णय सरकारले लिइसकेको छ। र ग्रुप सी र बी र सी को पनि एपोइन्टमेन्ट सुरु हुन्छ। ग्रुप ए को रिक्रुटमेन्ट चाहिँ पश्चिम बंगाल राज्य सरकारको अधीनस्थमा छ र पश्चिम बंगाल राज्य सरकारबाट गरिनेछ। र अब चाहिँ सिन्कोनामा भएको जम्मै भ्याकेन्सीहरूमा भर्ना गरिने कुरा हिजो नै निर्णय लिइयो र हिजोको निर्णय एकदमै फलप्रद भयो। र फेरि पनि अब food processing and horticulture ministry फेरि पनि सिन्कोना भ्रमणमा आउनुहुँदैछ र उहाँसँग पनि अझ हामी धेरै कुरा राख्नेछौँ, किनभने सिन्कोनावासीको मूलभूत मुद्दा छ जमिनको पर्चापट्टाको मुद्दा। र यो पर्चापट्टाको मुद्दा चाहिँ अब यसको दायित्व चाहिँ स्वयं अब सिन्कोना विभागको अधिकारी भएकोले गर्दाखेरि फुड प्रोसेसिङ एन्ड हर्टिकल्चर डिपार्टको मन्त्री महोदयसँग यो आगामी दिनमा फेरि पनि उहाँ मङ्पु आउनुहुँदैछ, उहाँसँग हामी यो कुरा राख्नेछौँ। र उहाँको मध्यस्थबाट फेरि पनि अर्को समस्या सिन्कोनावासीले आजसम्म 100 वर्ष नागेको यो उद्योग 160 वर्ष पुग्न पुरा भयो यो उद्योगको, र यो उद्योगमा सञ्चालित आज घर घडेरीको आज व्यवस्था भएको छैन र घर घडेरीको पर्चा पट्टा पाउनुपर्ने कुरा आजसम्म सिन्कोनावासीले पाउन सकेका छैनन्। यो पनि सरकारसँग हामीले पहल गर्दैछौँ र यो पनि निश्चय नै भोलिको दिनमा पूर्ण हुन्छ। सिन्कोनावासीले आफ्नो घर घडेरी पाउनेछन्। अनि अर्को कुरा सिन्कोनाको मजदुर एकाइको लागि आज 12 वर्षदेखि मोडल हाउस भनिन्छ, जो चाहिँ मजदुर वर्गलाई दिइन्छ, जो चाहिँ त्यहाँको कर्मचारीलाई दिइन्छ। यो 12 वर्षदेखि चाहिँ सिन्कोनामा कुनै पनि मोडल हाउस पास भएको छैन। सिन्कोनावासीले कुनै पनि मोडल हाउस पाएका छैनन्। र यो 12 वर्षदेखि रोकिएको मोडल हाउस पनि आजसम्म कति रोकियो त, जति रोकिएको छ त्यो क्यालकुलेसन गरेर अहिलेको अवस्थामा यो 2026 भित्रै पुरा गरिनुपर्छ र मोडल हाउस बनिनुपर्छ भन्ने निर्णय पनि हिजो लिएको छ। र सिन्कोनावासीले घर पाएका छैनन् भने त्यो घर पनि बनिने भयो र घर बनिने निर्णय पनि हिजो लिएको छ। र अब घर त बन्यो नि, कति वर्ष अगाडि बनिएको घरहरू छ, 75 सालमा, 76 सालमा, 74 सालमा बनिएको घरहरू आज ढल्ने अवस्थामा छ। र यो घरहरू पनि फेरि अर्को चाहिँ मोडल हाउस छैन, त्यो चाहिँ रिपेयरिङ भयो। र रिपेयरिङको लागि पनि कति बजेट लाग्छ, त्यो बजेट चाहिँ कहिलेदेखि रिपेयरिङ भएको छैन त्यसको क्यालकुलेसन गर्नु र दिनु। र सरकारमा हामी पैसा, हाम्रोमा पैसा छ, हामी मजदुरको हितको लागि काम गर्न आएको सरकार हो र मजदुरको हितमा, मजदुरको पक्षमा हामी काम गर्न तयार छौँ। र जति पनि रोकिएको घरको बजेटहरू म बुझाउनु र यो 2026 भित्र यो घर बनिनुपर्छ भन्ने निर्णय पनि हिजो नै पारित भएको छ। र घर पनि पाए, हाम्रो मजदुरहरूले घर पनि पाउने भए, हाम्रो रोजमा वृद्धि पनि भयो, मिनिमम वेजेस लागू पनि भयो लागू, किनभने हिजो नै घोषणा भइसकेको छ। अब त्यसको क्यालकुलेसन मात्रै बाँकी छ र त्यो क्यालकुलेसन भएपछि लागू हुन्छ। र अब एक महिनापछि या यो अब आउँदो महिनामा यो स्यालेरी हाम्रो मजदुर एकाइले पाउनेछन्। र यी सबै थोकको निम्ति पश्चिम बंगाल राज्य सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो च्यानलको माध्यमबाट सम्पूर्ण सिन्कोनावासीलाई आज खरसाङमा भयो रङ्गु, गैरीबाँस, सिटोङ, लाटपञ्चर, मङ्पु, मनसङ जम्मै सिन्कोनावासीलाई को ढाडमा घाम लागेको छ र यो पश्चिम बंगाल राज्यको राज्य सरकारले स्वीकृति दिइसकेको विषयहरू हो र उहाँहरूले न्याय पाएका छन्। र जम्मै जनतालाई म जनताको समस्याहरू समाधान भएकोमा जनताको पक्षबाट पनि हाम्रा अध्यक्ष महोदय विमल गुरुङज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँको अथक प्रयास नभएको भए आज यो सम्भव थिएन र उहाँकै प्रयासमा चाहिँ मन्त्रीहरू आज सिन्कोनाको भूमिमा आउनुभयो र यो काम सम्पन्न भयो।